विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू सम्पूर्णमा राधे राधेको अभिवादन गर्दछु। यहाँहरू सबैलाई हामीले निरन्तर रूपमा विभिन्न जानकारीका विषयहरू उठान गरिरहेका छौँ। आज मैले भोजनको विषयमा यहाँहरूका बीचमा प्रश्न पार्न तयारी भएको छु। वास्तवमा हाम्रो शरीर भोजन बिना रहन सक्दैन। शरीरलाई प्रकृतिको एउटा उपमा दिइएको छ। यसका लागि जल, वायु, अग्नि, आकाश यी सब चिजहरूको आवश्यकता छ। यहाँहरूले बुझिरहनु भएको कुरा हो। अब भोजनबारे शास्त्रमा कस्तो कस्तो तरिकाले वर्णन गरिएको छ त भन्ने प्रश्न पनि हाम्रा बीचमा उठिरहन्छ। महानुभावहरू, त्यही विषयलाई आज मैले यहाँ निवेदन गर्दैछु। भोजन सधैँ एकान्तमा गर्नुपर्दछ भनेर स्कन्द पुराणले भन्छ। अब वास्तवमा यो कुरालाई त्यसो भएर हाम्रा बुढापाकाहरूले खाना खाने बेलामा कसैले नदेख्ने गरी गोप्य तरिकाले, सेपरेट तरिकाले खानुपर्छ, देखिएर पस्केर खानु हुँदैन, धेरै भान्सेहरू हुनु हुँदैन भनेर बताइरहेका हुनुहुन्थ्यो। त्यसो भएर यो स्कन्द पुराणको मैले यहाँहरूलाई उद्धरण गरेँ। भोजन गर्नु अघि दुवै हात गोडा र मुख धुनु पर्दछ भनेर पद्म पुराणले बताएको छ। हात सबैभन्दा ब्याक्टेरियाहरू र विभिन्न त्यस किसिमको रोगको कारण बन्दछ। किन भन्नाले हातका कारणले हाम्रा मुखसम्म यी सबै चिजहरू पुग्दछन् र हाम्रो शरीरमा प्रवेश गरिसकेपछि त्यसले दुःख दिन थाल्दछ। त्यसो भएका हुनाले हात गोडा र त्यस किसिमको मुख धुनु भोजन अगाडि पर्दछ भनेर पद्म पुराणले यस्तो वैज्ञानिक कुरा निवेदन गरिएको छ। र स्कन्द पुराणले फेरि भन्छ, भोजन गर्ने समयमा मौन हुनुपर्दछ। अब बोलचाल गरेर हाँसो ठट्टा गर्दै खाने, यो एउटा चाहिँ चिया गफ जस्तो भनौँ न, चिया गफ भनेर अहिले नामै बनाइएको छ। यस्तो किसिमको प्रचलन अहिले पश्चिमा देशहरूबाट हाम्रो संस्कारमा भित्रिँदै आएको छ। यो एउटा चाहिँ विकृतिको रूपमा भित्रिएको एउटा परिपाटी हो। त्यसो भएको हुनाले सकभर भोजनमा मौन रहनुपर्छ। हुन त अहिले सन्त महात्माहरू आफै मौन रहन्छन्, मौन व्रत भनेर लेखेर बोल्छन्, बोल्दैनन्, उनीहरू आवाज निकाल्दैनन्, यसलाई मौनी बाबा भन्छन्। र कोही कोही हाम्रा शास्त्र जान्ने बाबा आमाहरू पनि खाना पस्केपछि खाना पुरा नभएसम्म, हातगोडा मुख नचुठेसम्म चाहिँ मौन रहन्छन्, बोल्दैनन्। पस्किसकेपछि खाना सुरु गरेपछि यो प्रकारको पनि एउटा नियम हो, त्यो स्कन्द पुराणले बताएको छ। उपनिषदले के भन्छ भन्नुहुन्छ भने पस्किएको खानालाई निन्दा गर्नु हुँदैन है, पस्किएको खानेकुराको निन्दा गर्नु हुँदैन। जस्तो देखिए पनि, जस्तो स्वाद भए पनि प्रेमपूर्वक त्यसलाई ग्रहण गर्नुपर्दछ। त्यसलाई त्यसो भएर पाकै दोष नदियते भनेको छ, खानालाई दोष दिन हुँदैन भनेर बताइएको छ। अब स्कन्द पुराणले नै रातमा पेटभरि खान पनि हुँदैन भनेर बताएको छ। र सुत्ने ठाउँमा भोजन गर्नु हुँदैन, हातमा लिएर पनि खानेकुरा खानु हुँदैन, थाल कचौरामा राखेर खानुपर्दछ भनेर मनुस्मृतिले बताएको छ। अब सुत्ने ठाउँमा खाना खान हुँदै हुँदैन भनेर त हामीले बार बार यहाँहरूलाई निवेदन गरिरहेकै कुरा हो। धेरै थकाइ लागेको बेला लागेको छ र केही बेर आराम गरेर मात्र भोजन गर्नुपर्छ। थकानका बेलामा खाना खाइयो भने ज्वरो आउने, बान्ता हुने सम्भावना बढी हुन्छ भनेर नीति श्लोकले बताएको छ। जुठो खानेकुरा कसैलाई दिनु पनि हुँदैन र आफू पनि खाना खानु हुँदैन। भोजनपछि जुठो मुख लिएर कतै जानु पनि हुँदैन भनेर मनुस्मृतिले बताउनु भएको छ। र कोही आफै भोको छ र भोजन खानाका लागि आग्रह गरिरहेको छ भने ग्रहण गर्नु हुँदैन। त्यसै गरी जो तपाईप्रति प्रेम स्नेह राख्दैन उसले दिएको पनि खाना हुँदैन भनेर चरक संहिताले बताएको छ। र खानेकुरा काखमा राखेर खान हुँदैन भनेर कूर्म पुराणले बताएको छ। अँध्यारोमा खुल्ला आकाशमा मन्दिरमा भोजन गर्नु हुँदैन भनेर बताएको छ।
यसै गरी एउटा मात्रै वस्त्र लगाएर सवारी साधनमा बसेर हाँस्दै रुँदै यस्ता किसिमको तरिकाले पनि भोजन ग्रहण गर्नु हुँदैन भनेर अब भोजनका शास्त्र सम्बन्धित कुराहरू यहाँहरूलाई हामीले निवेदन गऱ्यौँ। अब भक्त महानुभावहरू, भोजनका लागि विभिन्न नियमहरू बताइएको छ। कस्तो प्रकारको नियम बताएको छ भन्नुहुन्छ भने अब सम्भव भएसम्ममा आफ्नै पृथ्वीमा, आफ्नै बारीमा अथवा आफैले प्रयोग गरेका सामग्रीहरू उत्पादन गरेर खानुपर्दछ र खानेकुराहरूमा ऋतु अनुसारका खानेकुराहरू हैन, बेसीजनका फलफुलहरू र अन्नबालीहरू खानाले त्यसमा धेरै कीट पतङ्गहरू अथवा त्यसका औषधिहरू जन्य पदार्थहरू प्रयोग गरेर त्यसलाई बनाइएको हुन्छ। त्यसो भएर त्यो खानु हुँदैन सकभर। र 3 नम्बरमा आफूलाई पच्ने खानेकुराहरू मात्र खानु, आफूलाई अपच हुने, एलर्जी हुने कुराहरू पत्ता लगाएर त्यसलाई खान निषेध गरिएको छ। भोक लागेपछि मात्र खानु। यसका लागि समुचित शारीरिक श्रम गर्नु र श्रम गरेपछि भोक लाग्छ, बिना सित्तैमा दिइहाल्यो, अब भोक त लागेको थिएन खाइहालौँ भनेर दिइहाल्नुभयो, खाइहालौँ भनेर यस्तो तरिकाले कहिल्यै खानु हुँदैन। बेला पखतमा उपवास गर्नु, एकादशी आदिहरूमा उपवास गरेर पाचन प्रणालीलाई त्यस किसिमको तरिकाले तन्दुरुस्त राख्नका लागि यसले सहयोग गर्छ र शरीरको विकारका लागि, विकार निस्कनका लागि यसले अझ बढी प्रेरणा गर्छ। अत्याधिक धेरै खानु पनि उचित हुँदैन र थोरै खाए उखान नै बताइएको छ, थोरै खाए बल, धेरै खाए मल भनिएको छ। त्यसो भएर ताजा खाना खानुपर्छ, पकाएर लामो समय राखेको, बासी अनि त्यस किसिमको धेरै डढेको, धेरै तारेको खाना हुँदैन। त डाक्टरहरूले पनि यहाँहरूलाई बताइरहनु भएको छ। खाना खाइरहँदा खुब चपाएर स्वाद लिएर आनन्द स्वभावले 32 पटक चाहिँ चपाएर प्रत्येक गाँसलाई खानुपर्दछ भनेर बताइएको छ। अन्न प्रकृति को एउटा प्राणीलाई सबैभन्दा सबल बनाउने एउटा चिज हो। त्यसो भएको हुनाले अन्नप्रति कृतज्ञ रहनुपर्छ। हाम्रो थालीमा आइपुग्ने खानामा कति धेरै समय लागेको छ, मिहिनेत भएको छ। अब त्यो धरती, हावापानी, किसान अनि जमिन सबैलाई सम्मान गर्दछु भनेर त्यो तरिकाले हामीले सम्मान गर्नुपर्दछ। त भक्त महानुभावहरू, यसरी खाना सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू पनि यहाँहरूलाई मैले निवेदन गरेको छु र यस्तै यस्तै जानकारीका लागि यहाँहरूका बिचमा हामी निरन्तर उपस्थित भइरहेका छौँ। र खानाको थाललाई अब कसरी खाने भन्ने विषयका जानकारीहरू मैले अर्को भिडियोमा यहाँहरूका बिचमा प्रस्तुत गर्नेछु। अहिलेलाई पनि यहाँहरूका बिचबाट बिदा हुन्छु। हरि ओम तत्सत, नमः।